हेलो एभ्रिवान, नमस्ते, सेवारो। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ पसलबाट भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ विशेष माता तीर्थ औँसी, सम्पूर्ण आमाहरूलाई चाहिँ माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। आमाहरूलाई आजको दिन मात्र होइन, सधैँको यसरी माया सम्मान गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म पसलबाट स्टार्ट गरिरहेको छु। म चाहिँ पसल आइसकेको छु अनि नानीहरूको स्कुल जाने बेला भइसकेको छ। अनि म चाहिँ माथि खाना बनाउँदै यता तल आउँदै यसरी नै चलिरहेछ। स्कुलको टाइम भयो, सबै बच्चाहरू स्कुल हिँड्न थालेका छन्। मेरो चाहिँ माथि खाना खाँदैछन् होला दुईजना। कपाल चाहिँ कोरिदिइसकेर आइसकेको छु म चाहिँ पसलमा। अब के गर्नु त, पसल बस्नु पर्यो। आजको दिन चाहिँ म माइत जान्दिनँ, आमाको मुख हेर्ने दिन मात्रै जान्दिनँ, किनभने जानु पनि सक्थेँ, यहाँ नजिकै हो, तर गइनँ। म चाहिँ नानीहरूलाई पनि स्कुल पठाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म गइनँ। तर मलाई चाहिँ यस्तो लाग्छ, आजको दिन मात्र होइन, सधैँ आमालाई माया गर्नुहोला। आज एक दिन गरेर अरू 12-11 महिना चाहिँ नरौनु होला भन्दछु। हेलो, म चाहिँ खानासाना खाइसकेँ। खानासाना खाएर चाहिँ अनि किचन पुसपास गर्दैछु। पुसपास गरेर चाहिँ भाँडा माझ्नुपर्ने हुन्छ मैले, अनि पसल फेरि झर्नुपर्ने हुन्छ। घाम चाहिँ कति लागेको छ त यी। ल, मधेसमा झन् कस्तो होला तराईतिर, पाहाडमा त यस्तो गर्मी छ दिउँसो त, यस्तो घाम लागिरहेछ है, यस्तो छ। मेरो भाँडा यहाँ छन्। अब यति भाँडा माझेर फेरि म कहाँ जानु पर्यो, फेरि पसलतिर जानु पर्यो। यहाँ किचन पुस्नु भनेर भिजाइरहेको छु। अब किचन पुस्छु अनि भाँडासाँडा माझेर पसल जान्छु। अनि के के गर्छु म तपाईँहरूलाई देखाउँदै गर्छु। म चाहिँ माइत जाँदिनँ। अनि आमालाई चाहिँ बिस्कुट, यो डाइजेस्ट बिस्कुट पठाइदिन आँटेको, एउटा नरिवल, अनि यो केही पठाउँदिनँ, टिका, पोते, चिम्टी पठाइदिने। अस्ति अरू छ आमासँग नौपालिसहरू नि अस्ति मैले दिएको चाहिँ छु। अनि यो लिची जुस पठाइदिने मेरो सानो भदालाई। अनि यो ओखर अनि ढ्याङ ट्याङ ट्याङ यो पठाइदिन आँटेको आमालाई। आमा म आउनु पाइनँ नानीहरूले गर्दाखेरि, एक दिन जाँदा त हुन्थ्यो, तर यहाँ नानीहरू छन्, स्कुल लाग्छ, त्यही भएर म जाँदिनँ। यहाँ पठाइदिने मात्र, लाने मान्छे नि अघि गए कि छन् थाहा छैन। यति पठाइदिन्छु। म चाहिँ अब एकैचोटि कहिले जान्छु त, दसैँमा मात्र जानेछु। अनि के गर्ने, पसल छ, नानी छन्, भात पकाइदिनु पर्यो, खुवाउनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ आमालाई यति पठाइदिन्छु। आमालाई धेरै यति खाएपछि आमाको मुख जहिले जहिले आमालाई माया गर्नुपर्छ, अरू बेला मात्र होइन, यो टाइममा मात्र होइन, अरू बेला नि माया सम्मान उस्तै छ आमालाई, मेरो प्यारी आमालाई, ल मेरो कोसेली आमालाई। यति मात्र पठाइदिएँ ल आमा, लुगा पठाइदिनँ ल। लुगा र सुन चाहिँ म पछि लौरिने भएर, पछि लौरिने भएर होइन, लुगा त आमाको छ थुप्रै, अब त्यस्तै उस्तै मन पराउनु हुन्न होइन आमा, अनि त्यही भएर अब पछि लौरिनु भएर सुन दिन्छु ल आमा। बाँच्यो भने लौरिनु भएर आमालाई सुन दिन्छु। आजलाई चाहिँ यति नै पठाइदिन्छु। म चाहिँ कोठा आइसकेको। कोठामा आउँदा मेरो छोरीले मेरो लागि गिफ्ट रेडी पारेको रहेछ। यहाँ चाहिँ के छ त?
अनि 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 क्यामेरामा पनि आउनु मान्नुहुन्न।
क्यामेरामा आउनु मान्दैन। Thank you छोरी, मेरो भदैनी।
यो चक्लेट
यो चक्लेट म खान्छु भने।
ल छोरी पनि खा, भदैनी नि खाने, हामी खाने ल।
भिडियो
अब खोलौँ खोलौँ खोलौँ
फोटो खिच्ने।
खोलौँ खोलौँ खोलौँ।
खोलौँ खोलौँ खोलौँ। अनि अनबक्सिङ गरेँ मेरो छोरीले दिएको गिफ्ट।
अनि यो खोल्नु।
अब यो चाहिँ किटक्याट चाहिँ फुपू भदैनी खाने होइन, अब फुपू भदैनी खाने। यहाँ चाहिँ के छ त?
यो किटक्याट चाहिँ यहाँ चाहिँ नौपालिस र के के छ।
हो,
यसले पोल खोली गइ नि हौ।
मैले अघि देखेको थिएँ
सुरुमा देख्नुभएको थियो।
नौपालिस।
वा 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 चिम्टी।
चिम्टी छ।
चुरा भएको चुरै राम्रो थिएन।
म चुरा त लाउँदैन मम्मी, नौपालिस अनि टिका। Thank you छोरी। ल
Thank you mummy चाहिँ भन्नु न।
Thank you छोरी।
Welcome mummy.
Welcome.
ल मैले चाहिँ बेलुकाको खाना पनि रेडी बनाइसकेँ। आज चाहिँ खानामा चाहिँ पुलाउ, मासु, अचार चाहिँ नबनाएको, चिप्स। मेरो भदैनी खाँदैछन्। कसरी बस्नुभएको खुट्टा? भदैनी खाँदैछन्, यता अर्को छोरी पनि खाँदैछ। अब म नि खान्छु। यति खाएर चाहिँ हामी चाहिँ अनि सुत्नुपर्ने हुन्छ होला।
भिडियो बनाउनु भयो तपाईँको।
के गर्नु त होइन, अब खाने गम गमे।
तपाईँको अघि।
चिसो चिसो नै भएको छ, पानी पर्दा चिसो हुन्छ, घाम लाग्दा अघि गर्मी, यस्तो छ मौसम यहाँको चाहिँ। अब चाहिँ खायौँ ल हामी। कस्तो छ नानी? मिठो, मेरो हातै मिठो छ। उसो खाऊ त, मिठो छ कि छैन? कसरी खाने? हेलो, हिजो यति गर्मी थियो भनेर घाम देखाएको थिएँ मैले तपाईँहरूलाई। हिजो चाहिँ घाम लागेर टन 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 गर्मी न गर्मी थियो भने आज चाहिँ यस्तो तातो तातो लुगा लाएर बस्नुपर्ने, यहाँ यति तातो लुगा लाएर बस्नुपर्ने दिन आयो। यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ चिसो भइहाल्छ, त्यही भएर तातो लुगा लगाइहाल्नुपर्छ। आज चाहिँ फेरि यहाँ पानी पर्दैछ, छाता ओढेर हिँड्दैछन् मान्छेहरू। पानी पऱ्यो भने चिसो भइहाल्ने। कहाँबाट आएको तिमी? ए पानी पऱ्यो भने यहाँ चिसो भइहाल्ने, अनि घाम लाग्यो भने यहाँ गर्मी भइहाल्ने। यस्तो मौसम भएपछि कहाँ हिँडेको दुईजना? हेलो, जमुनाले नछेक्नु न, हेलो भनिदिनु। जमुना हेलो, यता रक्षक मम्मी। ल फेरि चिसो भएर यस्तो तातो लुगा लाउनु पर्छ होइन, त्यही भएर हाँस उठेर हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु म चाहिँ। आज चाहिँ हिजो चाहिँ यहाँ घाम लागेर टन्टर पोहोर थियो भने आज चाहिँ यस्तो चिसो भएर तातो तातो लुगा लाएर बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ पानी पऱ्यो भने चिसो भइहाल्छ, घाम लाग्यो भने चाहिँ अलिअलि गर्मी, तलतिर जति गर्मी त हुँदैन, यस्तो खालको छ। आज चाहिँ बिहानदेखि नै मौसम चिसो, पानी परिरहेको छ हिजो बेलुकादेखि गडाङ गुडुङ गरेर पर्दैछ पर्दैछ। अब छाता लिएर आएर छाता ओढेर चाहिँ नानीहरूलाई लिनु हिँडेको। आज बिहान चाहिँ पानी परेको थिएन, त्यही भएर नानीहरू चाहिँ छाता नलिकन स्कुल गएका छन्। अब चाहिँ फेरि पानी पर्न थाल्यो, छुट्टी हुने बेलामा चाहिँ अब छाता लिएर जानु पर्यो। तर मेरो क्यामेरा किन यति ब्लर आयो थाहा छैन। पानी परेर छाता ओढेर जाँदैछु म चाहिँ स्कुलमा। छि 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 छि, बाङ्गो ओढ्दा पनि यता क्यामेरा भिज्ने। हेलो दिदी, चिसो भएन?
कसो गर्नु त?
म त भिडियो बनाउँदै हिँडेको नि यहाँ
ए ला, किन?
युट्युब च्यानलको लागि नि, च्यानललाई।
ला, ए म त पानी के होला भनेर त डिस्टर्ब पो भयो कि।
ए होइन नि, हुँदैन नि, तपाईँले पनि यस उ गर्नु है, तपाईँलाई देखाएको छु, ऊ सब्सक्राइब गरिदिनु है, कल्पना लिम्बू भनेर।
ए ल, क्यामेरा ल ल
ल तपाईँ अब यता जानुहुन्छ पसल, म यहाँसम्म पुर्याइदिन्छु ल।
ए ल।
हेलो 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 हेलो, खै सानो मान्छे आयो भनेको। ल दिदी हेलो, दाजु हेलो गरिदिनुहोस्। आज शीतल भएन फुवाजु, के छ? ठिक छ? के गर्नुभएको तपाईँ चाहिँ यहाँ? ए ए ए हेर्नु न, पानी आएर नानी लिन आएको। ल म चाहिँ लागेँ है। अब यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ नानीहरूको स्कुल चाहिँ। झन् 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 ठुलो पो पानी आउँदैछ त। यस्तो यता छुट्टी भएर बच्चाहरू बसिरहेछन् अघि। मेरो त यहाँ तल। ल पानी चाहिँ कत्रो आयो, यहाँ आइपुग्दा पो झन् ठुलो पानी आयो। हेलो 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 भनिदिनुहोस् एकचोटि।
तपाईँ नानी लिन आउनुभएको? अब भित्र छिरौँ होला हौ, मेरो भदैनी त पर कहाँ हुन्छ। ल, यो चाहिँ नानीहरूको स्कुल हो। यो चाहिँ स्टेज छ, नानीहरूको स्कुल, नानीहरू पढ्दैछन्। त अफिस छ। म चाहिँ पुगेर अब नानी लिएर जान्छु। चिसो चिसो मौसममा हामी चाहिँ चाउमिन खानु आएको, चाउमिन खानु पनि अनि हाम्रो अर्को काम पनि थियो। अनि यहाँ चाउमिन खाएर जाउँ न त भनेर यहाँ चाउमिन खानु। हेलो, सन्चै छौँ?
हेलो कल्पना दिदी, आराम कुशल न त।
चिसोमा हामी चाउमिन खान्छौँ होइन। अब चाउमिन यहाँ भाइकोमा चाहिँ चाउमिन मिठो हुन्छ, हामी चाहिँ सधैँ यहाँ आएर चाउमिन खान्छौँ।
हामी चाउमिन खान्छौँ। स्टिम स्टिम दिनु न,
एक्सट्रिम दिनु न एउटा।
स्टिम कि स्टिम।
यहाँ भाइकोमा आउनु होला। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो होटल चाहिँ गजनमुखी होटल, गुरुङ होटलको ओरतिर। यहाँको चाउमिन र थुक्पा चाहिँ दामी दामी। अब हामी खान्छौँ। खाऊ कान्छी, मिठो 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 हुन्छ होइन। एक्साइटेड अरे। यो चाहिँ भदैनीले चाहिँ ब्याग भनेको थियो, ब्याग यहाँ भने जस्तो नपाएर चाहिँ उसको मम्मीले चाहिँ अनलाइन अर्डर गरेको थियो काठमाडौँबाट। अनि यसको ब्याग चाहिँ आइसकेको छ। अनि दिदी बहिनी भएर यहाँ अनबक्सिङ गर्दैछन्। हेर खुसी भयो क्या। यता हेर त,
अनि मान्छेभन्दा ठुलो छ त, यही अट्छ त यो ब्यागमा त।
यतै त यहाँ पनि थियो कि क्या हौ? ए थिएन नि कहाँ। वाउ, खै यता हेर त, यता हेर, खुसी? ए लु, यस्तो खालको ब्याग चाहिएको लु, यस्तै सेम।
अनि यो ब्याग बोक्दा त लड्नु।
यो के अरे यो ब्यागको नाम नानी? यो
यो ब्यागको नाम युनिकर्न।
युनिकर्न?
ए यता युनिकर्न लगाएको छ।
ए लु, ब्याग आइपुग्यो ए भदैनीको।
यता एउटा बुक राख्न सक्छु म। एउटा
ए पानी बोतल पनि राख्नुपर्ने रहेछ।
यता पानीको बोतल अट्दैन त।
2000को ब्याग।
अनलाइन गरेको अरे।
2000। अनलाइन गर्नुभएको मम्मीले। वाउ, लु बोक्नु त।
अनि यो अट्छ है यो ब्याग।
अन्त
उठ त, तँ अट्छस् त अनि यसमा त।
लु त,
अनि
लु भोलिदेखि आफै बोक्ने होइन, भोलिदेखि दिदी
उयो अट्छ यो ब्यागमा, हेर्नु न मम्मी।
उसलाई म लगाइदिउँ त एकचोटि उनै। यो भिडियो नि यता हेर, खुसी भएको। लु नाच फेरि खुसीले ऊ।
ऊ जस्तो छ यो ब्याग त अनि।
ले ल हेर हेर हेर, आमामा खुसी भएको। Thank you पापा भन्दैन यहाँबाट तेरो पापालाई। पापा
पापाले thank you.
खै भनेको? Thank you papa mummy भनिदेऊ न।
Thank you papa.
Happy? ल खुसी भए ब्याग पाएर। ल मेरो छोरी र भदैनीको होमवर्क सकेर मस्त उनीहरू फोन हेर्दैछन्। एउटी यहाँ हेर्दैछ, एउटी पुरै गरम मुख सुख छोपेर फोन हेर्दैछन्। यस्ता छन् छोराछोरी। होमवर्क दुइटैले सकाएको? उषा होमवर्क सक्यो?
सक्यो।
ठुलीले गर्दै भात नि खाँदैनन् अरे। अघि खाजा खाएका छन्, थुक्पा खाएका छन्। अब अघाए यिनीहरूले भात खाँदैनन्। म पनि आज भात खाँदिनँ, आज म नि अघि खाजा खाएको छु भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. Please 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 भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Bye bye everyone.